नमस्कार, हामी यो भिडियोमा बागमती प्रदेश लोकसेवा आयोगले सहायक पाँचौँ स्तरको तहमा सोध्ने परीक्षा अन्तर्गत द्वितीय पत्रको यो हामी द्वितीय पत्रको सेवा सम्बन्धी विषयको च्याप्टर 4 मा अध्ययन गर्न गइरहेका छौँ। यस च्याप्टरको नाम रहेको छ कर्मचारी प्रशासनका विविध पक्षहरू। हामीले चाहिँ यो च्याप्टरमा कर्मचारी प्रशासन भनेको के हो, यसका उद्देश्यहरू के छन्, कर्मचारी प्रशासनका कार्यहरू के के गर्दछन्, नेपालमा चाहिँ अब कर्मचारी व्यवस्थापन सम्बन्धी के कस्ता व्यवस्थाहरू गरेका छन्, कानुनी व्यवस्था, संस्थागत व्यवस्थादेखि लिएर नीतिगत व्यवस्थाहरूका विषयमा अध्ययन गर्दछौँ। अनि नेपालको कर्मचारी प्रशासनमा देखेका समस्याहरू र अनि यसका कार्यहरूमा चाहिँ अब प्रशासनका मेन मेन कार्यहरूमा चाहिँ भर्ना, त्यसै भर्ना प्रक्रियाहरू, छनौटहरूदेखि लिएर छनौटका तरिका, नियुक्ति, सरुवा, बढुवाका कार्यमा अनि कार्यसम्पादन मूल्याङ्कनहरू, कार्यसम्पादन मूल्याङ्कनको आवश्यकता, उद्देश्यहरूका बारेमा, त्यसपछि अब विभिन्न किसिमका हैन अब यो यसमा भएका समस्याहरू, नेपालमा कस्तो अभ्यास भइरहेको छ, बढुवाका उद्देश्यहरूदेखि लिएर यावत हामी कर्मचारी प्रशासन सम्बन्धी भर्ना अनि त्यसपछि कर्मचारीको उपयोग, विकास र सम्भारसम्मका यी चाहे सबै चक्रहरूको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। भनेपछि हामीले साङ्गोपाङ्गो रूपमा चाहिँ यो कर्मचारीको पक्ष, यो प्रशासनका विविध पक्षमा चाहिँ प्री रिक्रुटमेन्टदेखि पोस्ट रिटायरमेन्टसम्मका विषयमा चाहिँ हामी अध्ययन गर्छौँ। त्यसका साथसाथै हामीले त अझ यस च्याप्टरमा यो हामीले यो पेन्सनसम्मको विषयहरूमा समेत गर्छौँ। भनेपछि हामीले त्यही भनिहाल्यौँ होइन, प्री रिक्वायरमेन्टदेखि के रिक्रुटमेन्टदेखि पोस्ट रिटायरमेन्टसम्मका गतिविधिहरूका बारेमा चाहिँ हामीले चाहिँ साङ्गोपाङ्गो रूपमा चाहिँ यो च्याप्टरमा अध्ययन गर्न जान्छौँ। अब यसमा चाहिँ मेन भनेको कर्मचारी प्रशासन भनेको के हो त? अब यसमा चाहिँ हामीले मेन कर्मचारी प्रशासनको चाहिँ परिभाषा बुझ्नुपर्ने हुन्छ, यसको अवधारणा कहाँबाट आयो भन्ने बुझ्नुपर्ने हुन्छ। अब मेन भनेको चाहिँ अब सङ्गठनका लक्ष्य र उद्देश्य हासिल गर्नको लागि चाहिँ आवश्यक पर्ने कर्मचारीहरूसँग सम्बन्धित सम्पूर्ण कार्यहरूलाई व्यवस्थालाई चाहिँ हामीले सम्पूर्ण कार्यहरूको समष्टिलाई चाहिँ हामीले चाहिँ कर्मचारी प्रशासन भन्छौँ। अब यो भनेको चाहिँ अब कर्मचारी प्रशासनमा चाहिँ प्री रिक्रुटमेन्टदेखि पोस्ट रिटायरमेन्टसम्ममा हामीले जति पनि कार्यहरू गर्छौँ त्यो सम्मका समग्र कार्यहरू चाहिँ हाम्रो कर्मचारी प्रशासन अन्तर्गत पर्दछन्। अब सङ्गठनका लक्ष्य एवं उद्देश्य हासिल गर्नको लागि कुन समयमा कति सङ्ख्यामा चाहिँ कुन प्रकारका जनशक्तिहरू आवश्यक पर्छ अनि त्यसको प्राप्ति, सामाजिकीकरण, विकास, परिचालन, त्यसपछि उपयोग, संरक्षण तथा सम्वर्धन, अनि त्यसपछि अवसर होइन, त्यसरी त्यसपछिको योजना, उत्तराधिकारी योजना लगायत क्रियाकलापहरूको समग्रतालाई चाहिँ हामी कर्मचारी प्रशासन भनेर चिन्न सक्छौँ। अब कर्मचारी र सङ्गठन दुवैको हितका लागि चाहिँ यो कर्मचारी प्रशासन सञ्चालन हुनुपर्छ भन्ने चाहिँ बेसिक कन्सेप्टहरू रहेका छन्। अब यसको उद्देश्य, कर्मचारी प्रशासनको उद्देश्य है किन त कर्मचारी प्रशासन आवश्यक पर्यो भन्ने विषयमा अध्ययन गर्दै गर्दा चाहिँ मेन भनेको चाहिँ कर्मचारी र सङ्गठन दुवैको उद्देश्य हासिल गर्ने चाहिँ यसको मेन उद्देश्य हो। त्यसै कर्मचारीलाई चाहिँ सङ्गठनको सम्पत्तिका रूपमा रूपान्तरण गर्नेदेखि लिएर महत्तम परिचालन गर्ने, कर्मचारीहरूको चाहिँ महत्तम परिचालन गर्ने, लक्ष्य उद्देश्य हासिल गर्ने अनि उत्प्रेरित गर्ने, सेवा प्रवाहलाई चाहिँ व्यवस्थित बनाउने, कर्मचारीको अभाव हुन नदिने, प्रतिभावान कर्मचारीहरूको चाहिँ भर्ना गर्ने, कर्मचारीको वृद्धि विकास गर्ने, कर्मचारीले चाहिँ सामाजिककरण गर्नेदेखि लिएर कर्मचारीको चाहिँ रिटायरमेन्ट पछाडिको चाहिँ जीवनलाई चाहिँ एकदम सुख समृद्ध बनाउने सम्मका कार्यहरू चाहिँ गर्ने यसको उद्देश्य रहेको हुन्छ। अब नेपालमा चाहिँ कर्मचारी प्रशासनका कार्यहरू के के छन् त भन्दाखेरि चाहिँ मेन भनेको चाहिँ व्यवस्थापकीय कार्य। व्यवस्थापकीय कार्यहरूमा चाहिँ कर्मचारीहरू सम्बन्धी चाहिँ योजना बनाउने, कस्ता किसिमका, कुन लेभलका, कुन योग्यता भएका कर्मचारी कुन समयमा आवश्यकता पर्छ भनेर चाहिँ त्यसको प्लान बनाउने। त्यसपछि सङ्गठनहरू गठन गर्ने, जस्तै कुन चाहिँ स्ट्रक्चरको है, अब स्वरूपको आधारमा कुन चाहिँ किसिमको भर्टिकल बनाउने हो कि होराइजेन्टल बनाउने हो कि डम्बेल बनाउने हो कि होइन, म्याट्रिक्स टाइपको बनाउने हो कि, संरचना, सङ्गठनहरूको संरचना बनाउनेदेखि लिएर अब त्यसलाई चाहिँ डिरेक्सन दिने है, म निर्देशन दिनेहरू काम पनि पर्छन्। अब कर्मचारीहरूलाई चाहिँ नियन्त्रण गर्नेदेखि लिएर कर्मचारीहरूलाई चाहिँ विभिन्न कामका लागि विकास कार्यदेखि लिएर विभिन्न प्रकारका शान्ति सुरक्षादेखि लिएर प्रशासनिक कामहरूमा चाहिँ परिचालन गर्ने काम चाहिँ यसको व्यवस्थापकीय कार्य अन्तर्गत पर्दछन्। त्यसरी अब सञ्चालन कार्यमा चाहिँ प्राप्ति अन्तर्गत चाहिँ अब पहिलो भनेको चाहिँ भर्ना गर्नु पर्यो है। प्राप्ति भनेको त भर्ना गर्नुको लागि चाहिँ अब विभिन्न किसिमका प्रोसेसहरू अपनाउनु पर्छ। त्यसपछि अनि योग्य कर्मचारीलाई चाहिँ छनौट गर्नुपर्छ र उनीहरूलाई चाहिँ नियुक्ति दिनुपर्छ चाहिँ हाम्रो प्राप्तिसँग सम्बन्धित भए। त्यसै चाहिँ विकाससँग छ। विकासमा चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू, on the job training, off the job training होइन, त्यसै चाहिँ सर्भिसमा सुरु हुनुभन्दा अगाडिको ट्रेनिङहरू त्यो प्रोभाइड गर्ने, विभिन्न किसिमका सिप विकासका तालिमहरू होइन, अवसरहरू प्रदान गर्ने सम्मका कामहरू चाहिँ विकास अन्तर्गत पर्दछन्। अब उपयोग अन्तर्गत छन् कार्य विवरणहरू दिने होइन, जब डिस्क्रिप्सनहरू होइन, त्यसरी कार्य विस्तृतीकरणदेखि होइन, जब इन्लार्जमेन्ट भन्छ, इन्लार्जमेन्टदेखि लिएर अनि कन्ट्र्याक्टहरू, समूहगत कार्यहरू गर्ने सम्मका कामहरू चाहिँ उपयोग अन्तर्गत पर्छन्। त्यसरी सम्भालमा छ भौतिक सुविधाहरू, उपयुक्त कार्य वातावरण निर्माण गराउनेदेखि लिएर विभिन्न किसिमका।
सेवा सुविधाहरू प्रदान गर्ने चाहिँ यो हाम्रो सम्भार अन्तर्गत पर्छ। त्यसै गरी अब अवकाश अन्तर्गत चाहिँ पेन्सन, उपदान, सन्तति वृद्धि, औषधि उपचार आदि कार्यहरू चाहिँ कर्मचारी प्रशासनका कार्यहरू पर्छन्। भनेपछि हामीले प्रशासन होइन कर्मचारी प्रशासनका कार्य चाहिँ व्यवस्थापकीय कार्य, सञ्चालनका कार्यका विभिन्न प्राप्ति, विकास, उपयोग, सम्भार, अवकाशहरूका बारेमा अध्ययन गरिसकेपछि अब नेपालमा चाहिँ कर्मचारी प्रशासनमा कर्मचारी व्यवस्थापन सम्बन्धी के कस्ता व्यवस्था छ भनेर चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि नेपालको संविधानको धारा 51 को खण्ड खको होइन खको 3 मा भनेको छ, स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक सार्वजनिक प्रशासनलाई चाहिँ त्यस्तो प्रशासनको चाहिँ गठन गर्ने भनेर चाहिँ नेपालको संविधानको धारा 51 मा व्यवस्था गरेको छ। त्यसै गरी पूर्व राष्ट्र सेवकको चाहिँ ज्ञान, अनुभव र सिपलाई चाहिँ राष्ट्रहितमा समुचित उपयोग गर्ने नीति पनि नेपालको संविधानले लिएको छ। त्यसरी तिनै तहको सरकारले चाहिँ होइन तहले चाहिँ आफ्नो प्रशासन सञ्चालन गर्न, सरकारी सेवा गठन एवं सञ्चालन गर्न सक्ने व्यवस्था चाहिँ गरिएको छ। नेपालको संविधानको धारा 285 मा त्यो लेखिएको छ। अनि नेपालको कर्मचारी प्रशासनमा पनि समावेशी सिद्धान्तको अवलम्बन गर्ने बारेमा चाहिँ नेपालमा संविधानगत त्यस्तो व्यवस्था गरेको छ। त्यसै गरी कानुनी व्यवस्थामा चाहिँ निजामती सेवा ऐन 2049, नियमावली 2050 देखि लिएर लोकसेवा आयोग ऐन 2066, नियमावली 2067, न्याय प्रशासन ऐन 2073, नेपाल प्रहरी ऐन 2012, सैनिक ऐन 2063, नियमावली 2069, त्यसरी स्थानीय सरकार सञ्चालन ऐन 2074, कर्मचारी समायोजन ऐन 2075 का लगायतका कानुनी व्यवस्थाहरू गरेर पनि नेपालमा चाहिँ कर्मचारी प्रशासन सम्बन्धी विभिन्न व्यवस्थाहरू गरेका छन्। त्यसै गरी संस्थागत व्यवस्थामा चाहिँ लोकसेवा आयोगको होइन आयोग छ, त्यसले चाहिँ भर्ना गर्ने, छनोट गर्ने, बढुवाका कामहरू गर्ने, परामर्श दिने सम्मका कामहरू गर्दछ भने अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयहरू रहेका छन्। न्याय सेवा आयोगहरू, नागरिक लगानी कोष, प्रहरी किताबखाना, कर्मचारी प्रशिक्षण केन्द्र, त्यसै गरी अनि सङ्घीय संसद सचिवालय, सर्वोच्च अदालत, प्रदेश लोकसेवा आयोगहरू, स्थानीय तह कर्मचारी सञ्चय कोषका लगायतका संस्थाहरू चाहिँ नेपालको कर्मचारी प्रशासनमा चाहिँ एक्टिभ छन्। ती संस्थाहरूले चाहिँ ती सम्बन्धी यो हाम्रो कर्मचारी सम्बन्धी विभिन्न कामहरू गर्दै आइरहेका छन्। अब नेपालमा चाहिँ कर्मचारी प्रशासनमा विभिन्न किसिमका समस्याहरू देखिएका छन्। ती कस्ता कस्ता समस्याहरू देखिएका छन् भन्ने विषयमा अध्ययन गर्दाखेरि चाहिँ यो चाहिँ एकदम नेपालको कर्मचारी प्रशासन चाहिँ एकदम अत्याधिक राजनीतिकरणमा भइरहेको छ। राजनीतिका गलत क्रियाकलापको राजनीतिको भुमरीमा परिरहेको छ। त्यसरी अब आचरणगत समस्या है, कर्मचारीहरूले चाहिँ कोड अफ कन्डक्ट फलो नगर्ने, रुल्सहरू डिसिप्लिनमा नबस्ने समस्याहरू रहेको छ भने आर्थिक अनुशासनहीनता छ। यिनीहरू चाहिँ एकदम व्याप्त भ्रष्टाचारमा लिप्त भइरहेका छन्। अनुचित कार्यहरू गर्नलाई चाहिँ एकदम तत्पर छन् नेपालको कर्मचारी प्रशासनहरू भनेर चाहिँ यहाँ भनेको छ। अब शक्ति र स्रोतको दुरुपयोग गरिरहेका छन् होइन। त्यसै गरी right man in right place as a joke पनि चाहिँ र योग्य व्यक्तिलाई चाहिँ योग्य ठाउँमा राख्नुपर्छ भन्ने कुरा चाहिँ होइन, त्यो कन्सेप्टलाई चाहिँ जोकका रूपमा लिन्छन् है, हाँसी मजाकमै उडाउने कामहरू गरिरहेका छन्। त्यसरी कर्मचारीहरूमा चाहिँ मोटिभेसन एकदम लो छ, विभिन्न किसिमका सेवा शर्तहरू चाहिँ एकदम लो छ। त्यसै गरी अब नेपालको कर्मचारी प्रशासनमा अर्को मेन समस्या भनेको चाहिँ हामीले चाहिँ कर्मचारी प्रशासनदेखि लिएर विभिन्न किसिमका है प्रशासनिक काममा चाहिँ हामीले चाहिँ ICT, information communication and technology भनेको सूचना सञ्चार प्रविधिहरूको चाहिँ प्रयोग एकदम न्यून छ। यसले गर्दाखेरि पनि सेवा प्रवाह चाहिँ एकदम झन्झटिलो छ, लङ प्रोसेस छ, लङ प्रोसिजर छ, त्यो प्रब्लम भइरहेको छ। त्यसपछि हाम्रोमा चाहिँ एकदम व्यावसायिकता एकदम जिरो छ, लो लेभलमै छ। त्यसपछि लो वर्क पर्फर्मेन्स है, हाम्रो कार्य यसको कार्य उहरू पनि छैन क्या, कामको पर्फर्मेन्स चाहिँ राम्रो छैन। त्यसपछि अब हाम्रो चाहिँ अब विभिन्न किसिमका भ्रष्टाचारहरूको समस्याहरू बढ्दैछन् भनेर चाहिँ हामीले चाहिँ कर्मचारी प्रशासनका समस्या अन्तर्गत पढ्यौँ। त्यसपछि अब यो समस्या समाधानका लागि के गर्न सकिएला त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ प्रशासनिक क्षेत्रलाई चाहिँ होइन, हामीले चाहिँ कर्मचारी प्रशासनलाई चाहिँ एकदम राजनीतिबाट चाहिँ अलिक टाढा राख्नु पऱ्यो, योग्य सक्षम व्यक्तिहरूलाई मात्र त्यसमा चाहिँ जिम्मेवारी दिनु पऱ्यो। त्यस्ता व्यक्तिको नेतृत्वमा विभिन्न किसिमका आयोगहरू गठन गरेको छ, त्यो आयोगलाई चाहिँ योग्य व्यक्ति, निष्पक्ष व्यक्तिको हातमा दिनु पऱ्यो। त्यसै गरी अब यसमा चाहिँ अब विभिन्न किसिमका आचरणगत समस्याहरू छन्, तिनीहरूलाई चाहिँ कोड अफ कन्डक्टलाई चाहिँ होइन अक्षरशः कार्यान्वयन गराउनु पऱ्यो त्योलाई। त्यसपछि अब आर्थिक अनुशासनहीनता गर्नेहरूलाई चाहिँ विभिन्न किसिमका कानुनी कारवाही गर्नु पऱ्यो। अनि आर्थिक रूपमा चाहिँ बरबुजारत गर्ने कर्मचारीलाई समयमा बरबुजारत गर्नेदेखि लिएर समयमा सम्पत्ति विवरण बुझाउने कर्मचारीहरूलाई लागि चाहिँ उनीहरूलाई चाहिँ विशेष सेवाहरू दिने, विशेष पुरस्कारको व्यवस्था गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब राम्रो काम गर्नेहरूलाई त वृत्ति विकासको पनि होइन ग्रेडिङ वृद्धि गर्नेदेखि विभिन्न किसिमका वृत्ति विकासका अवसरहरू सिर्जना गराउनु पऱ्यो। Right man in right प्लेसलाई चाहिँ यो कथनलाई चाहिँ एकदम त्यो व्यवहारमै लागू गराउनु पऱ्यो। त्यसपछि अब मोटिभेसन एकदम प्रोभाइड गर्नु पऱ्यो, अलाउन्सेसहरू प्रोभाइड गर्नु पऱ्यो, आइसिटीको एकदम व्यापक रूपमा प्रयोग गर्नु पऱ्योदेखि लिएर अब यसमा चाहिँ होइन, वर्क पर्फर्मेन्सको आधारमा चाहिँ उनीहरूलाई चाहिँ होइन विभिन्न किसिमका प्रमोसनका कार्यक्रमहरू ल्याउने, विभिन्न किसिमका भ्रमण सम्बन्धी होइन विभिन्न किसिमका सेवा सुविधा पनि ल्याउनु पऱ्यो भनेर चाहिँ यति गऱ्यौँ भने चाहिँ हामीले कर्मचारी प्रशासनमा देखिएका समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छौँ। अब हामी चाहिँ कर्मचारी प्रशासनका विविध आयामहरूमध्ये हाम्रो प्रमुख आयाम छ भर्ना। भर्ना भनेको सिलेक्सन। अब यसमा रिक्रुटमेन्ट छ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब श्रम बजारमा चाहिँ उपलब्ध भएका जनशक्तिहरूमध्येबाट है हाम्रो यो सोसाइटीमा होइन हाम्रो बजारमा चाहिँ जति पनि उपलब्ध जनशक्तिहरू छन् त्यहाँबाट चाहिँ सङ्गठनलाई आवश्यक पर्ने उपयुक्त जनशक्ति चाहिँ सही समयमा सही तरिकाले चाहिँ प्राप्त गर्ने तरिकालाई चाहिँ हामीले भर्ना भनेर भन्न सक्छौँ। अब यसमा चाहिँ सक्षम, सबल र सम्भावनायुक्त जनशक्तिको चाहिँ खोजी गरी होइन विधिपूर्वक चाहिँ सङ्गठनमा आकर्षण गर्ने कामलाई चाहिँ हामी भर्ना भनेर भन्न सक्छौँ। अब यसमा चाहिँ यो भर्नामा चाहिँ उपयुक्त उम्मेदवारको खोजी गर्ने काम नै प्रमुख रहेको छ। अब यसमा चाहिँ भर्नामा पनि दुई तरिकाको भर्ना अपनाउने सिस्टम छ प्रशासन, कर्मचारी प्रशासनमा। एउटा भनेको चाहिँ आफै खोज्ने होइन। अब जस्तै यसमा चाहिँ यो जुन संस्थालाई चाहिँ कर्मचारीहरू जुन होइन सरकारी कार्यालय कर्मचारी चाहिन्छ त्यहाँ चाहिँ युनिभर्सिटीमा जाने, त्यहाँ चाहिँ विभिन्न किसिमका कार्य गर्ने, त्यहाँका विभिन्न किसिमको उत्कृष्ट उत्कृष्ट विद्यार्थीलाई छान्ने चाहिँ यो सकारात्मक भर्ना विधि हो भने नकारात्मक भनेको चाहिँ यहाँ चाहिँ आवेदन खोल्ने, आवेदन दिइसकेपछि जस्ताले पनि आवेदन दिन्छ, योग्यता पुगेर लिने, जाँच लिने, सबैभन्दा बढी जसको नम्बर आउँछ उसलाई चाहिँ रिक्रुट गर्ने चाहिँ यसको मेन नकारात्मक भर्ना प्रणाली अन्तर्गत पर्दछ। अब भर्ना प्रक्रियामा चाहिँ कसरी चाहिँ अब भर्ना प्रक्रिया चाहिँ हाम्रो होइन कसरी चाहिँ कर्मचारीको रिक्रुटमेन्ट प्रोसेस हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ रिक्त पदको आकलन र पद सङ्ख्या निर्धारण गर्नु पर्यो। कति पद चाहिँ रिक्त छ र कति पद होइन त्यसलाई चाहिँ प्रतिशत छुट्याएर कुन होइन खुल्ला कति, जनजातिहरू कति, महिला कति, त्यो कोटाहरू छुट्याएर चाहिँ पद सङ्ख्या निर्धारण गर्नु पर्यो। त्यसपछि त्यहाँ जब डिस्क्रिप्सन, कार्य विवरणहरूको तयारी गर्नु पर्यो। अनि जब स्पेसिफिकेसन है यसलाई चाहिँ विशेषज्ञको जबलाई कार्य विशेषण होइन विशेषज्ञता होइन यो उनीहरूलाई चाहिँ अलिकति तयारी गर्नु पर्यो। अनि विज्ञापन खुलाउनु पर्यो, सूचना खुलाउनु पर्यो विज्ञापन होइन। त्यसपछि योग्य उम्मेदवारलाई चाहिँ दरखास्तको लागि चाहिँ प्रोत्साहन गर्ने, उम्मेदवारको उपयुक्तताको परीक्षण गर्ने, अनि आवेदन सङ्कलन गर्ने र अनि त्यसलाई चाहिँ भर्ना गर्ने, परीक्षाहरू लिने गर्ने काम चाहिँ भर्ना प्रक्रिया अन्तर्गत पर्छन्। अब भर्ना प्रक्रियामा चाहिँ विभिन्न किसिमका यो हाम्रो नवीनतम प्रविधिहरू देखिएका छन्। अब आउटसोर्सिङ, पोचिङ अनि पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर कन्ट्र्याक्टहरू, hiring soft skill man power, यसमा चाहिँ अब व्यवहारिक ज्ञान भएकालाई चाहिँ सञ्चार समन्वय गर्न सक्नेलाई चाहिँ त्यस्तालाई चाहिँ हायरिङ गर्ने व्यवस्था गरेको छ। अनि यी रिक्रुटमेन्टदेखि फ्लेक्जिबल सेड्युलहरू अनि गिग इकोनोमी भन्छ, यसमा चाहिँ कन्सल्टेन्टको माध्यमबाट चाहिँ ऊहरू चाहिँ ल्याउने, त्यसरी इन्क्लुजन भने समावेशीकरणको सिद्धान्तहरू, यस्ता यस्ता नयाँ नयाँ प्रविधिहरू चाहिँ हाम्रो त्यो प्रणालीहरू चाहिँ आइरहेका छन् भनेर हामीले भन्न सक्छौँ भनेर चाहिँ हामीले यसका नयाँ नयाँ होइन नवीनतम प्रणालीको बारेमा अध्ययन गरौँ। त्यसपछि हाम्रो भर्नामा अन्तर्गत छ अर्को। अब भर्ना गर्न हामीले आवेदन सङ्कलन गऱ्यौँ, त्यसपछि के छ अब त्यहाँ त सेलेक्सन एक्जामहरू लिन्छौँ, त्यसपछि अब सेकेन्डमा छ सेलेक्सन गर्नु पऱ्यो। अब सेलेक्सनमा चाहिँ के छ छनौटमा अब भर्नामा समावेश भएका व्यक्तिहरूबाट चाहिँ उत्कृष्ट व्यक्तिको चयन गर्ने काम चाहिँ छनौट हो। अब यो कार्यमा चाहिँ कार्य विवरणमा यो चाहिँ कार्य विवरणमा आधारित हुने कार्य हो। अब यस प्रणालीमा चाहिँ ज्ञान, सिप, दक्षता, क्षमता र अन्य शारीरिक पक्षहरूको चाहिँ विश्लेषण गरेर चाहिँ कर्मचारीको छनौट गर्नुपर्ने हुन्छ। अनि तथ्य र प्रमाणमा आधारित हो होइन छनौट प्रणालीकोले चाहिँ सङ्गठनमा उपयुक्त जनशक्ति सुनिश्चित गर्छ। भनेपछि हामीले चाहिँ विभिन्न किसिमका प्रुफहरू त्यसपछि त्यसमा होइन त्यो तथ्य तथ्याङ्कमा आधारित उसको मार्क्स अनुसार उसको क्यारेक्टर अनुसार चाहिँ हामीले त्यसमा आधारित कर्म यो छनौट प्रणाली अपनाउन सक्यौँ भने चाहिँ उपयुक्त जनशक्तिहरूले चाहिँ जनशक्तिलाई चाहिँ हामीले रिक्रुट गर्न भर्ना गर्न सक्छौँ भनेर चाहिँ यहाँ अन्तर्गत पर्छन्। अब छनौटका पनि विभिन्न तरिकाहरू है, विभिन्न तरिकाहरू चाहिँ अपनाएर चाहिँ हामीले कर्मचारीहरूलाई चाहिँ छनौट गर्न सक्छौँ। जस्तै अन्तर्वार्ताहरू, व्यक्तिगत परीक्षणदेखि लिएर जैविक तथ्याङ्क विश्लेषण अनि उपयुक्तता र दक्षता परीक्षण, शारीरिक क्षमता परीक्षणदेखि लिएर कार्य नमुना परीक्षण पनि यी तरिका अपनाएर चाहिँ हामीले कर्मचारीलाई चाहिँ आफ्नो अफिसमा योग्य कर्मचारी सिलेक्ट गर्न सक्छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब भर्ना र छनौटबिच चाहिँ के कस्ता फरक छन् त है। अब के छन् भन्दाखेरि अब भर्ना भनेको चाहिँ उम्मेदवार खोजी गर्ने हो भने अब छनौट भनेको चाहिँ उम्मेदवार छान्ने हो। अब भर्नामा चाहिँ दरखास्त आह्वान गरिन्छ भने यहाँ छनौटमा चाहिँ लिखित, मौखिक, शारीरिक परीक्षणहरू, एक्जामहरू लिने गरिन्छ। अब भर्नामा चाहिँ बढी उम्मेदवारलाई चाहिँ आकर्षित गर्ने काम गरिन्छ भने अब छनौटमा चाहिँ योग्य उम्मेदवार छान्ने काम हुन्छ। अब यो भर्ना भनेको चाहिँ सुरुको चरण हो अनि छनौट भनेको चाहिँ भर्ना भइसकेपछिको चरण हो। त्यसपछि अब यो चाहिँ एकदम भर्ना चाहिँ छनौटको आधार तय गरिन्छ भने अब यसमा चाहिँ नियुक्तिको आधार तय गरिन्छ। अब यो चाहिँ अब भर्ना भनेको यो चाहिँ छनौटभन्दा छोटो प्रक्रिया हुन्छ भने छनौट चाहिँ एकदम लामो प्रोसेस हुन्छ। अब रिटर्न इन्टरभ्यू होइन एक्जाम हुन्छ, त्यसमा पनि अब इन्टरभ्यू सिप परीक्षण हुन्छ, व्यक्तित्व परीक्षण हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ एकदम भर्ना हुन लामो प्रक्रिया हुन्छ। अब भर्नामा चाहिँ धेरै खर्चै लाग्दैन। अब भ्याकेन्सी खोलाइदियो, भ्याकेन्सी भर्छन्, ठिक छ। अब उसमा छनौटमा चाहिँ धेरै खर्च लाग्छ। अब एक्जाम दिनु पऱ्यो, एक्जामको पेपरहरू दिनु पऱ्यो, स्टेपलरहरू प्रयोग गर्नु पऱ्यो, कपी चेक गराउनलाई, चेकिङ गर्नेलाई दिनु पऱ्यो होइन। त्यसै एक्जाम सेन्टरलाई पैसा दिनु पऱ्यो, एक्जाममा त्यो इन्भिजिलेटरहरूलाई चाहिँ पैसा दिनु पऱ्यो। त्यसले गर्दाखेरि छनौट प्रक्रिया चाहिँ अलिक बढी नै खर्चिलो हुन्छ। अब छनौट यो भर्नामा चाहिँ स्पेसलिस्टको आवश्यकता पर्दैन, त्यहाँ विशेषज्ञको आवश्यकता पर्दैन। त्यहाँ नर्मल्ली त्यो फारमहरू लिन सक्ने मान्छे भए पुग्यो है। तर छनौटमा त त्यस्तो भएर हुन्न। अब छनौट गर्नको लागि चाहिँ विभिन्न किसिमका विज्ञहरू हुनु पऱ्यो। पहिला भनेको क्वेसन प्रिपेयर गर्नलाई विज्ञ चाहियो, एक्जाम लिनलाई मान्छे अलिकति स्पेसल जनशक्तिहरू चाहियो, त्यसरी एक्जामको पेपरहरू चेक गर्नलाई पनि अलिकति स्पेसल व्यक्तिहरू चाहियो होइन, विज्ञहरू चाहियो। त्यस भएर चाहिँ यसमा चाहिँ छनौटमा चाहिँ स्पेसलिस्टको आवश्यकता पर्छ भनेर चाहिँ भन्न सक्छौँ। अब भर्ना छनौटपछि अब हामीले चाहिँ भर्ना गऱ्यौँ, भर्ना भइसकेपछि योग्य व्यक्तिलाई चाहिँ छनौट गऱ्यौँ र त्यसलाई चाहिँ अब नियुक्ति दिनुपर्छ। अब नियुक्ति दिनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि सङ्गठनमा रिक्त रहेको पदमा चाहिँ भएको विज्ञापन अनुसार इच्छुक आवेदकहरूले, उम्मेदवारहरूले चाहिँ त्यहाँबाट छानिएका उम्मेदवार व्यक्तिलाई चाहिँ सङ्गठन, व्यक्ति र सङ्गठनबिच चाहिँ निजलाई चाहिँ सङ्गठनको सदस्यमा का रूपमा आबद्ध गराउनको लागि दुई पक्षीय सम्झौता नै नियुक्ति हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिले गर्नुपर्ने कार्य, उसले पाउने सेवा सुविधा र सोको शर्त तथा सिद्धान्तसहितको सहमति पत्रलाई हामीले नियुक्ति पत्र भनेर भन्न सक्छौँ। यो चाहिँ कस्तो भन्दाखेरि नियुक्ति भनेको चाहिँ सङ्गठनमा, कुनै पनि सङ्गठनमा विधिपूर्वक प्रवेश गर्ने माध्यम भनेर चाहिँ हामीले नियुक्तिलाई लिन सक्छौँ भनेर चाहिँ हामीले यो भर्ना अन्तर्गत पढ्यौँ। अब हाम्रो नियुक्ति भयो, नियुक्ति भइसकेपछि के गर्नु पऱ्यो? अब विभिन्न किसिमका ठाउँमा सरुवाहरू गर्नु पऱ्यो, बढुवा गर्नु पऱ्यो आवश्यकता अनुसारका। अब सरुवा गर्दाखेरि चाहिँ सरुवा भनेको के भन्दाखेरि चाहिँ अब एक ठाउँबाट एउटा ठाउँमा कार्यरत कर्मचारीलाई चाहिँ समान स्तरको अर्को काममा चाहिँ कुनै ठाउँमा जिम्मेवारी दिने, खटाउने अथवा पदस्थापना गर्ने कार्यलाई चाहिँ हामीले यो सरुवा भन्न सक्छौँ। भने चाहिँ एक ठाउँमा काम गरेर व्यक्तिलाई चाहिँ अर्को ठाउँमा पठाउने कार्यलाई चाहिँ हामीले सरुवा भन्न सक्छौँ। त्यसै यो चाहिँ एकदम सरुवा भनेको चाहिँ सङ्गठनको नियमित प्रक्रिया है। यो चाहिँ एकदम अब आज अब सरुवाको सेड्युल अनुसार चाहिँ सरुवा नियमित हुन्छ होइन, यो चाहिँ रेगुलर काम हो भनेर बुझ्नुपर्ने हुन्छ। अब किन चाहिँ यो सरुवा गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब पहिलो भनेको चाहिँ कर्मचारीको ज्ञान, सिप र क्षमता, दक्षता अभिवृद्धि गर्न, इन्हान्स गर्नको लागि चाहिँ मेन भनेको सरुवा चाहिन्छ। अब दोस्रो भनेको साङ्गठनिक उद्देश्यहरू पुरा गर्नको लागि चाहियो। कर्मचारीलाई पुरस्कृत अथवा दण्ड दिनको लागि सरुवा दिनु पऱ्यो। अब जस्तै कुनै पुरस्कार भनेको अब जस्तै विकटमा काम गरेको व्यक्तिले चाहिँ राम्रो काम गर्यो भने सुगममा सरुवा गर्दा चाहिँ उसलाई पुरस्कार जस्तो भयो। अनि सुगममा काम गरेको व्यक्तिले चाहिँ राम्रो काम गरेन भने उसलाई चाहिँ दुर्गममा सार्दा चाहिँ उसलाई दण्ड जस्तो भयो भने चाहिँ पुरस्कार र दण्ड दिनलाई पनि सरुवा चाहिँ गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ स्रोत साधनको परिचालनमा चाहिँ मितव्ययिता हासिल गर्नु भने चाहिँ अब लो कस्टमा चाहिँ हाई एक्टिभिटिजहरू, हाई वर्कहरू गराउनको लागि पनि सरुवा गर्नुपर्ने हुन्छ। अनि कर्मचारीमा चाहिँ हुन सक्ने दिगदारीपनको अन्त्य गर्न, अब जस्तै एउटै अफिसमा बारम्बार आज पनि गयो त्यही अफिस, भोलि पनि अफिसको त्यही अफिसमा गयो, त्यही मान्छे दिगदार हुन्छ, त्यही काम गर्यो, त्योभन्दा नै एकदम कर्मचारीको चाहिँ फ्रेस गराउनको लागि पनि हामीले चाहिँ यो सरुवाको प्रोसेस अपनाउन सक्छौँ। अब यसमा चाहिँ सिप र दक्षताको पुनः उपयोग गर्न, कर्मचारीहरूमा विभिन्न किसिमका सिपहरू हुनसक्छ, तिनलाई चाहिँ पुनः उपयोग गर्नलाई चाहिँ सरुवा गरिरहनु पर्ने हुन्छ। अब भौगोलिक क्षेत्रको ज्ञान सिपहरू बढुवालाई चाहिँ उ गर्नको लागि पनि त्यसै गरी अब कर्मचारीको सिप र दक्षताको पुनः पालन भइहाल्यो। अनि भौगोलिक क्षेत्रको विभिन्न किसिमका भौगोलिक क्षेत्रको ज्ञान दिनको लागि, त्यसरी बढुवा प्रक्रियालाई चाहिँ सहयोग गर्नको लागि चाहिँ हामीलाई चाहिँ के चाहियो भन्दाखेरि चाहिँ सरुवाको व्यवस्था गरिएको हुन्छ, त्यसको आवश्यकता त्यही भएर हो। अब कार्य सम्पादन मूल्याङ्कन छ। अब काम गर्यो, काम गरेपछि उसले गरेका कामहरूको, सम्पादन गरेका कामहरूको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। किन मूल्याङ्कन गर्नु भन्दा उसको सरुवा बढुवादेखि लिएर विभिन्न किसिमका सेवा सुविधा वृद्धि विकासमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ उसको कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब कुनै पनि पदाधिकारीलाई दिएको होइन कार्य विवरण, तोकिएको जिम्मेवारी र सम्पादित कामको लेखाजोखा गर्ने कामलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनेर भन्न सक्छौँ। अब यसमा चाहिँ सम्पादित कामको जोखिम वहन र क्षमताको मूल्याङ्कन गर्दछ यसले। अनि कार्य सम्पादनका क्रममा प्राप्त भएको उपलब्धिको स्तर, प्रभावकारिता, गुणात्मक आदिको परीक्षण गर्नेदेखि लिएर कार्य फर्चेट भयो अथवा भएन भने विभिन्न सूचकको आधारमा मूल्याङ्कन अथवा परीक्षण गर्ने काम पनि कार्य सम्पादन मूल्याङ्कन हो। कार्य सम्पादन स्तर निर्धारण समेत यसले चाहिँ गर्दछ। अनि यसमा चाहिँ सुपरिवेक्षकले चाहिँ आफ्नो मातहतका कर्मचारीबाट सम्पादन भएको कामको परीक्षण होइन, कार्यको कार्यकुशलता, व्यवहारिकता, वस्तुगत मान्यता, व्यक्तिगत उपलब्धि, नेतृत्व शैली आदि पक्षमा चाहिँ मूल्याङ्कन गर्नेलाई चाहिँ हामीले कार्य सम्पादन मूल्याङ्कन भनेर भन्न सक्छौँ। विशेषतः कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली पुरस्कार प्रणाली अनि त्यसपछि बढुवा, मापदण्ड, सेवा, त्यसरी सुविधा जस्ता विषयमा चाहिँ यसको चाहिँ प्रयोग हुँदै आइरहेको छ कार्य सम्पादन मूल्याङ्कनको। अब कार्य सम्पादन मूल्याङ्कनको परिभाषा पढिसकेपछि हामीले चाहिँ अब कार्य सम्पादन मूल्याङ्कन किन, why work performance evaluation भनेर चाहिँ क्वेसन आउन सक्छ। अब यसमा चाहिँ मेन भनेको चाहिँ सरकारी सेवाको चाहिँ प्रभावकारिता बढाउनको लागि कर्मचारीको उत्प्रेरणाको स्रोत साधनका रूपमा यसलाई लिइन्छ। अनि तलब वृद्धि विकासको आधारको स्तम्भको रूपमा पनि यसलाई वर्क पर्फर्मेन्सलाई त्यसको बेसिसमा गरिन्छ। त्यसपछि कर्मचारीको सरुवा, बढुवा, घटुवा, सेवानिवृत्त गर्ने आधारको रूपमा पनि हामीले चाहिँ यो कार्य सम्पादन मूल्याङ्कनलाई लिने भएका कारणले चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर बुझ्न सक्छ। अब यसको उद्देश्य के भन्दाखेरि चाहिँ अब विभिन्न किसिमका होइन वृत्तिको सम्भावना पत्ता लगाउनु, कार्य सम्पादन क्षमताको सुधार गर्नु, तालिमको आवश्यकताको पहिचान गर्नु, बढुवाका लागि आधार निर्माण गर्नु, कार्य प्रेरणाहरू जगाउनु, मनोबल अभिवृद्धि गराउनु, पृष्ठपोषण गर्नु, कर्मचारीलाई चाहिँ परामर्श राय सल्लाहहरू दिनु, अनि कार्य उपलब्धिको जानकारी दिनु, कामको मापदण्ड निर्धारण गर्नको लागि कार्य नियन्त्रण गर्न, सम्पादित कामको मूल्याङ्कन गर्न, प्रशासनिक प्रोत्साहन प्रणालीको निर्दिष्ट गर्नका लागि, बढुवाको आधार तयार गर्न, अवकाश दिन, तलब सुविधाहरू बढाउन, दण्ड सजाय पुरस्कार दिन चाहिँ हामीले दिने चाहिँ यसको मेन उद्देश्य हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब कार्य सम्पादन मूल्याङ्कन प्रक्रिया कस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ अब पहिलो भनेको चाहिँ मूल्याङ्कनको आधार मापदण्ड निर्धारण गर्ने भनेपछि यस्तो यस्तो काम गर्यो भने चाहिँ यति यति मार्क्स आउँछ भनेर त्यहाँको एकदम मापदण्ड स्ट्यान्डर्ड चाहिँ सेट गरिसकेपछि दोस्रो भनेको चाहिँ अब यसको चाहिँ यो यस्तो यस्तो हुन्छ भनेर चाहिँ कर्मचारीलाई चाहिँ यो पृष्ठपोषण दिने अपेक्षाको सञ्चार गर्ने, यस्तो यस्तो हामीले आश गरेका छौँ, हाम्रो इन्डिकेटर यो हो र तपाईँको यो यो आधारमा चाहिँ यसरी मूल्याङ्कन हुन्छ भनेर चाहिँ कर्मचारीलाई चाहिँ सूचना दिने। त्यसपछि त्यहाँ कर्मचारीले गरेको काम, सम्पादन गरेको कामको जाँच गर्ने, पहिलो भने स्ट्यान्डर्ड सेट, दोस्रो भनेको कर्मचारीलाई चाहिँ त्यो इन्फर्मेसन प्रोभाइड, तेस्रो भनेको चाहिँ कर्मचारीले गरेको कामहरू जाँच्ने। त्यसपछि अब त्यसमा चाहिँ तुलनात्मक अध्ययन गर्ने भनेपछि तिनमा उसले गरेको कार्य सम्पादन र सेट गरेको कार्य स्ट्यान्डर्डसँग चाहिँ के छ भनेर चाहिँ त्यहाँ तुलना गर्ने, मूल्याङ्कन गर्ने र तुलनामा चाहिँ के छ, ठिक छ भने ठिक छ, छैन भने मिलाउनु पर्यो भने चाहिँ छलफल सुधार गर्ने काम चाहिँ कार्य सम्पादन र मूल्याङ्कन प्रक्रियामा पर्छ। भनेर चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कनको निर्धारण गर्ने पहिलो चरण, त्यसपछि कार्य सम्पादन आधारको प्रचार प्रसार गर्ने, सञ्चार गर्ने, अर्को भनेको चाहिँ अब सम्पादित कामको जाँच गर्ने, तुलनात्मक मूल्याङ्कन गर्ने र छलफल र सुधार गर्ने काम चाहिँ यसको प्रक्रिया अन्तर्गत पर्छन्। अब यसको के छ भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कनका विभिन्न किसिमका भ्युज, अब्जर्भरहरूको चाहिँ भ्युजहरू छन्, दृष्टिकोणहरू छन्। भन्दाखेरि चाहिँ अब गुण दृष्टिकोणमा चाहिँ के छ भन्दाखेरि यो दृष्टिकोणले चाहिँ के भन्छ भन्दाखेरि कर्मचारीको गुण र विशेषतामा चाहिँ यो केन्द्रित हुन्छ। यो चाहिँ एकदम कर्मचारीको कस्तो क्यारेक्टर छ, के छ, उसका राम्रा पक्ष के छ, उसका विशेषताहरू के छ भने त्यसमा मात्र हामी चाहिँ सेन्ट्रिक भइसकेपछि चाहिँ के हुन्छ भने यो चाहिँ एकदम राम्रो तरिकाले आउँदैन। किन भन्दा कर्मचारीको गुण आचरण नराम्रो भए पनि उसले राम्रो काम गर्न सक्छ भन्ने चाहिँ यहाँ धारणा हुँदैन क्या। कर्मचारीले नराम्रो काम गर्छ, उसको क्यारेक्टर राम्रो छैन भने उसले चाहिँ राम्रो काम गर्दैन भन्ने पनि गर्दैन भन्ने चाहिँ यसले दृष्टिकोण राख्छ। त्यस कारण यसले चाहिँ वास्तविक रूपमा चाहिँ कार्य सम्पादनको मूल्याङ्कन गर्न चाहिँ सक्दैन। त्यसै गरी अर्को छ तुलनात्मक दृष्टिकोण। यसमा चाहिँ तुलना गर्ने हुन्छ है, यस्तो कम्पेयर गर्ने हुन्छ। कम्पेयर गर्दाखेरि चाहिँ अब ऱ्याङ्किङ हुने, ऱ्याङ्किङ अनुसार चाहिँ कर्मचारीको यो ऱ्याङ्क, यो व्यक्ति यस्तो रहेछ, यो व्यक्ति यस्तो रहेछ भनेर चाहिँ यहाँ त्यस्तो दृष्टिकोण हुन्छ। व्यवहारिक दृष्टिकोण भनेको चाहिँ कर्मचारीले चाहिँ काम गर्दाखेरि चाहिँ कस्तो व्यवहार गर्छ है, अनि उसले चाहिँ सेवाग्राहीहरूप्रति कस्तो व्यवहार गर्छ, आफूभन्दा माथिल्लो तहको कर्मचारीहरूलाई कस्तो व्यवहार गर्छ, आफूभन्दा तल्लो कर्मचारीलाई कस्तो व्यवहार गर्छ, अनि अब त्यस्तै सङ्कटपूर्ण होइन कन्डिसनमा कस्तो व्यवहार गर्छ, त्यस्तो त्यस्तो विषयमा चाहिँ एनालाइसिस गर्ने काम गरिन्छ। त्यसपछि अर्को छ गुणस्तरमा आधारित दृष्टिकोण। यसमा चाहिँ उसले गरेको होइन गुणस्तर, उसको काममा चाहिँ कस्तो गुणस्तर कस्तो किसिमको छ भनेर त्यसमा एनालाइसिस गरिन्छ। अनि अर्को भनेको परिणाम दृष्टिकोण। यसमा चाहिँ कर्मचारीहरू जस्तो भए पनि उसको रिजल्ट कस्तो आयो है, एज अ हामीलाई चाहिने अल्टिमेटली हामीलाई चाहिने भनेको त रिजल्ट हो। रिजल्ट चाहिँ कस्तो आयो भन्नेमा मात्र हामी ध्यान केन्द्रित भएर चाहिँ वर्क पर्फर्मेन्सलाई इभ्यालुएसन गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो दृष्टिकोणले राख्दछ। भनेपछि नर्मली हामीलाई चाहिँ यो एकदम हाम्रो अहिलेको साइन्टिफिक वेमा गरिने दृष्टिकोण होइन, वर्क पर्फर्मेन्स इभ्यालुएसन भनेको चाहिँ परिणाम दृष्टिकोणले चाहिँ यसलाई चाहिँ राम्रो भन्न सकिन्छ। किनभने एक्चुअली होइन उसले काम गर्यो, उसको रिजल्ट कस्तो आयो, हामीलाई चाहियो त रिजल्ट हो। त्यस कारण रिजल्ट मात्र हेर्ने, व्यक्तिको गुणस्तरहरू यताउति गुण नहेर्ने, व्यवहार नहेर्ने भएको कारणले चाहिँ यो चाहिँ एकदम साइन्टिफिकल्ली नै यो एकदम स्टेबल छ, पोसिबल छ होइन, यो सुइटेबल छ भनेर चाहिँ हामीले चाहिँ परिणाम दृष्टिकोणलाई चाहिँ मान्न सक्छौँ भनेर चाहिँ हामीले यो कार्य सम्पादन मूल्याङ्कनका विभिन्न दृष्टिकोणका बारेमा अध्ययन गऱ्यौँ। अब त्यसपछि कार्य सम्पादन मूल्याङ्कनका विधिहरू, कस्ता कस्ता विधिहरू हामीले युज गरेर चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्न सक्छौँ भन्ने विषयमा चाहिँ एउटा भनेको चाहिँ निरपेक्ष छ, अर्को भनेको तुलनात्मक विधि छ। अब निरपेक्ष भनेको चाहिँ एकदम एब्सोल्युट तरिकाले है, एउटा कर्मचारीलाई मात्र केन्द्रित भएर चाहिँ गरिन्छ भने हामी चाहिँ त्यसलाई निरपेक्ष गरी त्यो निरपेक्ष मूल्याङ्कन भन्न सक्छौँ। यसमा चाहिँ के छ भन्दाखेरि व्याख्या विधि। अब यसलाई चाहिँ नर्मली निबन्ध विधि पनि भन्छौँ। यहाँ चाहिँ अब कर्मचारीको व्यवहार कस्तो छ, उसको गुण कस्तो छ, उसको योग्यता कस्तो छ, उसको कार्य विवरण के हो, उसको काम कस्तो गर्यो, उसलाई काम अझ सुधार गर्नुपर्ने पक्ष के छ, उसका कमजोरीहरू के छन्, उसका राम्रा के छन्, उसको स्ट्रेन्थ के छ, विकनेस कहाँ छ, यो विभिन्न विषयमा चाहिँ एउटा प्याराग्राफ जस्तो बनाएर चाहिँ त्यहाँ चाहिँ एकदम विश्लेषण गरेर चाहिँ व्याख्या गरेर चाहिँ त्यो दिइन्छ भने त्यसलाई हामी व्याख्या विधि भन्छौँ। अब यसलाई चाहिँ नर्मली निबन्ध विधि पनि भन्छौँ। भने चाहिँ यसमा चाहिँ निबन्ध लेखेर उयोले चाहिँ लेखिन्छ होइन। दोस्रो छ चेकलिस्ट विधि। यसमा चाहिँ विभिन्न किसिमका प्रश्नावलीहरू तयार गरिन्छ। प्रश्नावली अनुसार चाहिँ कर्मचारी जसलाई चाहिँ हामीले चाहिँ जसको वर्क पर्फर्मेन्स इभ्यालुएसन गर्नुपर्ने हो त्यस्तो कर्मचारीलाई चाहिँ हामीले यो क्वेसनहरू दिइसकेपछि त्यहाँ चाहिँ टिक लाउँछ है, अप्सनहरू हुन्छ, त्यसमा चाहिँ एबिसिडी हुन्छ, त्यही अनुसार चाहिँ टिक लाउँछ र प्रश्नावली निर्माण गरिसकेपछि चेकलिस्टबाट चाहिँ हामीले चाहिँ कर्मचारीको मूल्याङ्कन गर्छौँ भने हामीले चाहिँ यसलाई प्रश्नावली विधि अथवा चेकलिस्ट विधि भनेर भन्छौँ। अनि अर्को भनेको चाहिँ संवेदनशील घटना विधि। अब यसमा चाहिँ के छ भन्दाखेरि कुनै पनि डेन्जर सिचुएसनमा है, विभिन्न किसिमका सङ्कटका बेला, अनि त्यसरी सेवाग्राहीको एकदम प्रेसर चाप बढी भएको बेला, त्यस्तै स्रोत साधनको अभाव भएको बेला चाहिँ कर्मचारीले चाहिँ कसरी चाहिँ कस्तो कस्तो वेमा चाहिँ त्यो आफ्नो सेवा होइन काम गर्छ, कस्तो कस्तो घटनाहरू जनाउँछ भनेर चाहिँ हामीले चाहिँ यो संवेदनशील काम होइन घटना विधिमा चाहिँ अध्ययन गरेर चाहिँ उसको चाहिँ वर्क पर्फर्मेन्स एक्सपिरियन्स होइन त्यो इभ्यालुएसन चाहिँ हामीले गर्छौँ। त्यसै अर्को छ रेखा विधि। अब यसमा चाहिँ हामीले चाहिँ ऱ्याङ्किङ है, उसको मार्क्स अनुसार चाहिँ हामीले चाहिँ ऱ्याङ्किङ दिन्छौँ है। त्यहाँबाट चाहिँ अब उसलाई चाहिँ के गर्छौँ भन्दाखेरि उत्कृष्ट, अति उत्कृष्ट, मध्यम, न्यून, त्यस्तो त्यस्तो आधारमा चाहिँ हामीले चाहिँ उसलाई ऱ्याङ्किङ गरेर चाहिँ त्यो उसको सबै कुराहरू वर्क पर्फर्मेन्स हेरिसकेपछि ऱ्याङ्किङ दिन्छौँ क्या। यो व्यक्ति चाहिँ एकदम अति उत्कृष्ट छ भन्छौँ, अर्को यो ठिक छ ठिक छ उत्तमै छ भन्छौँ, अर्को चाहिँ ठिकै छ भन्ने हुन्छ, अर्को अलिक भएन उसको चाहिँ राम्रो छैन भन्छौँ। त्यही अनुसार चाहिँ हामीले चाहिँ कार्य सम्पादन, यही कार्य सम्पादन आधारमा उसकै ऱ्याङ्कको आधारमा चाहिँ उसलाई बढुवा गराउने हो कि घटुवा गर्ने हो कि सरुवा पनि दुर्गम ठाउँमा सरुवा गर्ने हो कि उसलाई पुरस्कार दिने हो कि दण्ड दिने हो कि काम चाहिँ हामीले चाहिँ यो यस्ता विधिहरू प्रयोग गरिसकेपछि हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को भनेको तुलनात्मक विधि। यो विधिमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली होइन दुई अथवा दुईभन्दा बढी त्यहाँ कर्मचारी है, त्यो सङ्गठनमा कार्यरत कर्मचारीहरू बिचमा त्यहाँ चाहिँ कम्पेयर गरिन्छ। कम्पेयर गरिसकेपछि कसको राम्रो छ त्यसरी चाहिँ विधि गरिन्छ। भनेपछि अब यसमा चाहिँ ऱ्याङ्किङ विधि हुन्छ। यसमा चाहिँ अब यसमा चाहिँ सबैलाई ऱ्याङ्क दिन्छ है, यो इन्डिकेटर अनुसार यसले यो एक्सले यति मार्क्स पायो, वाइले यति मार्क्स पायो, जेडले यति मार्क्स पायो भन्ने हुन्छ। त्यसपछि सबैको मूल्याङ्कन यो सबैलाई ऱ्याङ्किङ गरिसकेपछि यहाँ चाहिँ अब उत्कृष्ट यति होइन, यतिजनाले चाहिँ उत्कृष्ट गरेका छन्, यतिले चाहिँ ठिकै गरेका छन्, यतिले चाहिँ ठिक छैन भनेर चाहिँ हामीले ऱ्याङ्किङ गर्छौँ। यसलाई चाहिँ ऱ्याङ्किङ होइन। अब अर्को भनेको जोडी तुलना। जोडी तुलना भनेको चाहिँ फर्मुला के छ भने n n minus 1/2 भनेर चाहिँ अब जस्तै मानौँ कुनै कर्मचारी कार्यालयमा चाहिँ 10 जना चाहिँ कर्मचारीहरू काम गरिरहेका छन् भने यहाँ चाहिँ कतिजनाको हुनु भयो भन्दाखेरि 49वटा चाहिँ यस जोडीहरूको चाहिँ तुलना गर्ने काम चाहिँ गर्छ। अब यो विधिमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ जोडीहरूको तुलना गरिन्छ है, जस्तै ए र बीसँगको होइन, ए र सीसँगको, ए र डीसँगको, त्यस्तो तुलना गरिसकेपछि त्यहाँबाट चाहिँ रिजल्ट निकालिन्छ। भनेपछि यसलाई नर्मल्ली जोडी तुलना विधि अथवा सहकर्मी तुलना विधि पनि भनेर भन्न सक्छौँ। अब अर्को भनेको चाहिँ परिणामक होइन परिणाममूलक विधि छ। यसमा चाहिँ अब उसको रिजल्ट के छ त्यो अनुसार त्यस्ता विधिहरू चाहिँ प्रयोग गरेर चाहिँ गरिन्छ। अनि यसका साथसाथै यो त भयो हाम्रो नवीन यो पुरा एकदम प्राचीन विधिहरू अथवा अलिकति आउटडेटेड विधिहरू। अब यसमा चाहिँ अहिलेको चलाएको होइन नयाँ विधिहरूमा चाहिँ छ होइन। अब नवीन मान्यताहरूमा चाहिँ के छ भन्दाखेरि स्वयं मूल्याङ्कन पद्धति। यसमा चाहिँ त्यो जो कर्मचारीको वर्क पर्फर्मेन्स यो इभ्यालुएसन गर्नुपर्ने हो त्यही व्यक्तिले चाहिँ आफैले चाहिँ आफ्नो विधि आफ्नै मूल्याङ्कन गर्छ होइन। त्यसपछि अहिले उसले चाहिँ आफ्नो सुपरिवेक्षकलाई दिन्छ, त्यस्तो विधि पनि छन्। अनि अर्को भनेको 360 भन्दा 720 डिग्री मूल्याङ्कन विधि नै। यसमा चाहिँ के हुन्छ, स्व मूल्याङ्कन हुन्छ, आफूभन्दा माथिल्लो तल माथिल्लोबाट हुन्छ होइन, सुपरिवेक्षकबाट हुन्छ, आफूभन्दा तलका कर्मचारीहरूबाट हुन्छ, सेवाग्राहीहरूबाट हुन्छ होइन, सङ्गठनको माताहरूका ठुलो मान्छेहरूबाट हुन्छ, अनि त्यहाँको स्थानीय प्रतिनिधि बुद्धिजीवीहरूबाट, सबैको सर्कलबाट है 307 पुरै दुई फेर लगाइसकेपछि चाहिँ यस्तो विधि पनि प्रयोग गरिन्छ। यसलाई चाहिँ 720 डिग्री मूल्याङ्कन विधि भन्छ। अनि अर्को भनेको सहायकबाट हुने मूल्याङ्कन। अब सहायक भनेको चाहिँ अब यसमा चाहिँ आफूभन्दा तल कर्मचारीहरूबाट चाहिँ कस्तो हुन्छ त है, त्यस्तो उनीहरूको चाहिँ हाम्रो चाहिँ अब जस्तै माथिल्लो लेभलको लागि चाहिँ तल्लो कर्मचारीले कस्तो व्यवहार छन्, कस्तो व्यवहार छ होइन, तल्लोलाई कस्तो व्यवहार गरेको छ, त्यही अनुसार चाहिँ होइन सहायकबाट हुने मूल्याङ्कन विधि पनि अहिलेको नवीन विधि अन्तर्गत पर्छ। अब हाम्रो वर्क पर्फर्मेन्स इभ्यालुएसन भनेको कार्य सम्पादन मूल्याङ्कनमा के कस्ता समस्याहरू रहेका छन् है, के कस्ता समस्या रहेका छन् भन्दा चाहिँ अब अनुपयुक्त फारमको होइन ढाँचाहरू छ क्या, उपयुक्तै छैन, सबै सेवा पदका समूहको लागि चाहिँ एउटै फर्मेट छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो फारममा चाहिँ भर्न पर्ने नपर्ने त्यस्तै त्यस्तै सबै अब जस्तै त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तरिकाले अहिले हामी समस्या समाधानका विषयमा कुरा गरौँ भने चाहिँ अब उपयुक्त फारम ढाँचा छैन होइन, छैन। त्यसपछि अर्को भनेको सम्पादन गरेका सबै काम चाहिँ उल्लेख गर्न नसकिनेछ। त्यसै मूल्याङ्कन हुने कर्मचारीको सहभागिता हुँदैन, जसको मूल्याङ्कन गर्ने उसको सहभागी हुँदैन है, उसलाई चाहिँ पाखा राखेर सुटुक्क तरिकाले गरिन्छ, यसले गर्दाखेरि त हुँदैन। त्यसपछि अब बढुवाका लागि मात्र प्रयोग गरिन्छ कि यो अब सेवा शर्त सुविधाहरूको लागि, अन्य विभिन्न विभिन्न तालिम भत्ता भ्रमणहरूको लागि यो प्रयोग गरिँदैन, जस्ट एज अ होइन प्रमोसनको लागि मात्रै युज गरिँदै आइरहेछ। त्यसपछि अब मूल्याङ्कन वस्तुनिष्ठ र प्रभावकारी हुन सकेको छैन, क्वालिटी क्वान्टिटी कस्ट एन्ड टाइममा चाहिँ यसमा आधारित भएको छैन होइन, त्यसै स्वच्छ हुन नसकेको, आग्रह पूर्वाग्रह राखेको भनेर नि गुनासोहरू आइरहेको छ। दण्ड पुरस्कार तालिमहरूको चाहिँ होइन त्योसँग चाहिँ काम गर्न सकेको छैन होइन, अब यसलाई त्यसरी कनेक्टेड गर्न सकेको छैन। अनि 360 डिग्री अथवा 720 डिग्री मूल्याङ्कन प्रणाली भएको छैन भनेर चाहिँ यस्ता यस्ता समस्या छन्। अब यो समस्या समाधानको लागि चाहिँ के कस्ता काम गर्न सकिन्छ भन्दाखेरि पहिलो भनेको चाहिँ उपयुक्त फारम ढाँचा गर्नु पर्यो है। जस्तै यो सेवाको लागि यस्तो, यो समूहको लागि यस्तो, यो उपसमूहको लागि यस्तो फारम भन्ने भने अब जहाँ एउटै फारम हुन्छ त्यहाँ उस्तै उस्तै किसिमको हुन्छ, तर कसैको चाहिँ एकदम तत्कालै रिजल्ट देखिने हुन्छ, कसैको तत्कालै रिजल्ट नदेखिने हुन्छ। त्यसको लागि नि छुट्टा छुट्टै सेवा सुविधा होइन सेवा समूह उपसमूह अनुसार चाहिँ छुट्टा छुट्टै फर्मको चाहिँ युज गर्नु पऱ्यो पहिलो। त्यसै सेकेन्डमा छ सम्पादन गरेका सबै कामहरूलाई चाहिँ उल्लेख गर्नु पऱ्यो क्या। अब त्यहाँ फारममा उल्लेख गर्न पनि त्यो माहौलै हुँदैन। त्यसमा चाहिँ अब उल्लेख गर्न अब मेन सबै उल्लेख गरिसकेपछि त्यहाँ अब्जर्भरले होइन पुनरावेदनकर्ताहरूले चाहिँ त्यहाँ हेर्छन्, हेरिसकेपछि सुपरभाइजरले हेर्छ, त्यसपछि अब उसले चाहिँ सबै आफ्नो काम गरेको देखाउन सकिसकेपछि त राम्रो हुन्थ्यो, उसले आफ्नो काम गरेको कुरा उल्लेखै गर्न पाउन। अनि यसमा चाहिँ अर्को भनेको चाहिँ मूल्याङ्कन हुने कर्मचारी राखेर तपाईँले चाहिँ यस्तो गर्नुभयो, यो काममा तपाईँलाई यति छ, यो काममा यति छ भनेर उसलाई नै सहभागी गराएर गर्न सक्यो भने अझ राम्रो हुन्छ। अनि अर्को मेन भनेको चाहिँ यहाँ मेन प्रब्लम भनेको चाहिँ यहाँको चाहिँ सबैलाई इक्वल मार्क्स दिने चलन छ क्या, यो चाहिँ हुँदैन नि, सबैले एउटै काम गर्दैनन् नि हो। त्यही भएर उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ होइन क्यापासिटी, उनीहरूको चाहिँ व्यक्तित्व, उनीहरूले गरेका कामको रिजल्ट अनुसारमा चाहिँ उनीहरूलाई चाहिँ मार्क्स दिन पऱ्यो भनेर चाहिँ भन्न सकिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ यसलाई चाहिँ विभिन्न काममा है बढुवाका लागि बाहेक अरू दण्ड पुरस्कार तालिम होइन विभिन्न किसिमका भ्रमणहरूको बारेमा पनि होइन त्यसलाई कनेक्ट गर्न सक्यो भने चाहिँ अझ यसको चाहिँ राम्रो हुन्छ भनेर भन्न सक्छौँ। त्यसपछि अर्को छ अब यसलाई चाहिँ यो मूल्याङ्कन विधिलाई चाहिँ एकदम साइन्टिफिक रूपमा होइन प्रभावकारी हुन सक्नु बनाउन सक्नु पऱ्यो। अनि यसलाई चाहिँ स्वच्छ गर्नु पऱ्यो, आग्रह पूर्वाग्रह रहित तरिकाले चाहिँ यो चाहिँ पुरा यो इभ्यालुएसन गर्नु पऱ्यो। त्यसरी 720 डिग्री मूल्याङ्कन प्रणालीलाई चाहिँ अपनाउन सक्यो भने चाहिँ अझ हाम्रो चाहिँ वर्क पर्फर्मेन्स होइन यो इभ्यालुएसन चाहिँ राम्रो हुन्छ भनेर भन्न सक्दछौँ। त्यसपछि अब हामी अब नेपालमा चाहिँ कस्तो अभ्यास भइरहेछ है, कार्य सम्पादन मूल्याङ्कनको विषयमा नेपालमा के कस्ताहरू प्रयासहरू भइरहेका छन् भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। अब यसमा चाहिँ कर्मचारीले चाहिँ तोकेको समयभित्र गरेका कामको विवरण भरेर चाहिँ त्यो समेटेर चाहिँ फारम भर्नुपर्ने स्थिति रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ सम्पादित कामको चाहिँ होइन लागत समयको आधारमा सुपर्यवेक्षक, पुनरावलोकनकर्ता र पुनरावलोकन समितिद्वारा चाहिँ मूल्याङ्कन गर्ने व्यवस्था गरेको छ। त्यसै गरी कार्य सम्पादनलाई चाहिँ थप होइन अति उत्तम, उत्तम, सामान्य र न्यून गरी चार भागमा चाहिँ विभाजन गर्ने हाम्रो चाहिँ नेपालको कानुनी व्यवस्था गरेको छ। त्यसै गरी सम्पादन गरिएको फारमलाई चाहिँ होइन कार्य समाधानको फारमलाई चाहिँ खामबद्ध गरी सम्बन्धित निकायमा चाहिँ अभिलेखीकरण गर्ने पनि हाम्रो चाहिँ यो कानुनी व्यवस्था गरेको छ। नेपालमा यस्ता यस्ता प्रयासहरू भइरहेका छन् भनेर हामीले भन्न सक्छौँ। त्यसपछि अब अर्को टपिक रहेको छ बढुवा। अब बढुवा भनेको के हो त भन्दाखेरि चाहिँ अब हालको जिम्मेवारीमा थप भई सेवा तथा सुविधा अनि थप तलब भत्ताहरू प्रदान गर्ने अवस्थालाई नै हामीले चाहिँ बढुवा भन्न सक्छौँ। अब सेवा शर्तमा हुने वृद्धिलाई चाहिँ हामीले बढुवाका रूपमा लिन्छौँ। अनि व्यक्तिगत भूमिका अनि सबलता, दायित्व र अधिकारमा समेत भएको बढोत्तरीलाई चाहिँ हामीले चाहिँ बढुवा भनेर भन्न सक्छौँ। अब यसलाई नर्मली एउटा अलिकति फेमस व्यक्तिले दिएको डेफिनेसन अनुसार चाहिँ promotion is the transfer of an employee to the job which pays more money Or one that carries some होइन सम प्रिफर्ड स्ट्याटस भनेपछि उसको भनेको प्रमोसन भनेको चाहिँ कस्तो भन्दाखेरि यो उसको गरेको कामलाई चाहिँ धेरै पेज होइन धेरै प्रदान गर्ने, सेवा सुविधाहरू प्रदान गर्ने, अनि त्यसमा चाहिँ विभिन्न किसिमका रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ इन्क्रिज गर्ने, त्यो काम चाहिँ हामीले बढुवा अन्तर्गत लिन्छौँ भनेर भन्न सक्छौँ। अब यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ सङ्गठनको प्रभावकारिता तथा जनशक्तिको सन्तुष्टिमा चाहिँ बढोत्तरी गराउने, सङ्गठनको उच्च तहमा पुगेर काम गर्ने अवसर सिर्जना गराउने, माथिल्लो भूमिका प्राप्तिका लागि कर्मचारीलाई चाहिँ उत्प्रेरित गर्ने, लेबर टर्नओभरलाई कम गर्ने, प्रतिस्पर्धी भावनाको विकास गर्ने, राइट म्यान इन राइट प्लेसमा पुर्याउने, लिडरसिपको डेभलपमेन्ट गर्नेदेखि लिएर अनि सङ्गठनको प्रोडक्सन एन्ड प्रोडक्टिभिटीलाई चाहिँ इन्हेन्स गर्ने, स्रोत साधनको उचित प्रयोग गर्ने, सङ्गठनमा सक्षम होइन सक्षम जनशक्ति आकर्षण गर्ने काम चाहिँ बढुवाको उद्देश्य अन्तर्गत पर्दछ। अब बढुवाका सर्वमान्य सिद्धान्तहरू के के, कस्ता कस्ता प्रिन्सिपलहरू है, सबैले मान्ने कस्ता कस्ता प्रिन्सिपलहरू छन् भन्दाखेरि चाहिँ सबै कर्मचारीलाई समान दृष्टिकोणसहित समान रूपमा लागू हुने गरी बढुवा सूच्याङ्कहरू तर्जुमा गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट रहेको छ, प्रिन्सिपल रहेको छ। त्यसरी बढुवाका लागि विधि तथा नीतिहरू स्पष्ट, तटस्थ र निष्पक्ष हुनुपर्ने भन्ने कन्सेप्ट छ। बढुवाका लागि स्वाभाविक प्रक्रिया होइन निश्चित गरिएको हुनुपर्ने भनेको छ। सबैलाई चाहिँ बढुवामा सहभागी समान रूपमा सहभागी जनाउने अवस्थाको सिर्जना गराउनेदेखि लिएर योग्यता, अनुभव र सम्भावनाको मापन होइन मापदण्ड, समान मापदण्ड तयार गर्नुपर्छ भन्ने चाहिँ यो युनिभर्सल प्रिन्सिपल रहेको छ भनेर हामीले भन्न सक्छौँ। बढुवापछि हामी अब अर्को टपिकमा रहेका छौँ, सानो टपिकमा छौँ। अवकाश भनेको के हो त है? अवकाश भनेको चाहिँ के छ भन्दाखेरि उमेर अथवा सेवा अवधिको कारणबाट सेवा अथवा पेसाबाट बहिर्गमन हुने अवस्थालाई चाहिँ हामी अवकाश भनेर भन्छौँ। भनेपछि उमेरबाट अथवा सेवा अवधिको कारणबाट चाहिँ सेवा अथवा पेसाबाट चाहिँ बाहिर जाने अवस्थालाई चाहिँ हामी अवकाश भन्छौँ। यो चाहिँ एकदम सधैँका लागि चाहिँ त्यो काम आफ्नो कामबाट चाहिँ बाहिरिने अवस्था हो। त्यो लेभलको त्यो कामबाट चाहिँ बाहिरिने अवस्थालाई चाहिँ हामीले चाहिँ अवकाश भन्छौँ। अब व्यक्तिगत क्षमता र उत्पादनमा आउने ह्रासका कारण चाहिँ हामीले अवकाश दिनुपर्ने व्यवस्था गरिएको छ। त्यसै गरी अब सेवाको सक्रिय भूमिकाबाट चाहिँ अर्को दायित्व अथवा भूमिकामा रूपान्तरण हुने अवस्थालाई चाहिँ हामीले चाहिँ अवकाशका रूपमा लिन्छौँ। अब अवकाशका आधारहरू के छन् भन्दा चाहिँ अब उमेरहरू हुनसक्छ, पदावधि हुनसक्छ, सेवा गरेको अवधि हुनसक्छ, कार्य सम्पादन स्तर र उपलब्धि मूल्याङ्कनको आधार हुनसक्छ, शारीरिक अथवा मानसिक समस्याको कारणले हुनसक्छ। यस्ता यस्ता कारणले चाहिँ अवकाशको व्यवस्था गरेको हुन्छ। अब अवकाश चाहिँ किन चाहिन्छ है? यो आधारहरूमा भयो, किन चाहिन्छ भन्दा चाहिँ सङ्गठनमा चाहिँ नयाँ जीवन र रक्त सञ्चार गर्न। भनेपछि अब पुराना मान्छेहरूलाई होइन, पुराना व्यक्ति, धेरै सेवा काम गरेका व्यक्ति, अलिकति एजेड व्यक्तिहरूलाई चाहिँ नि होइन अवकाश दिएर नयाँ व्यक्तिहरू ल्याउँदाखेरि चाहिँ सङ्गठनमा चाहिँ नयाँ जीवन प्राप्त हुन्छ, सङ्गठनको चाहिँ एकदम रक्त सञ्चार हुन्छ भनेर चाहिँ भन्न सक्छौँ। ज्येष्ठ नागरिकलाई चाहिँ सामाजिक सुरक्षा प्रदान गरी संरक्षण गर्न, अब ज्येष्ठ नागरिकलाई त सेवामा लगाउनु भएन, अब उनीहरूलाई चाहिँ सम्मान गर्नको लागि पनि हामीले चाहिँ अवकाश दिनुपर्ने हुन्छ। त्यसै सङ्गठनमा चाहिँ आधुनिक प्रविधि भित्राउनको लागि पनि सङ्गठनलाई यहाँ चाहिँ होइन अवकाश दिनुपर्ने हुन्छ। जनशक्तिको चाप घटाई उपयुक्त आकारको सङ्गठन तथा जनशक्ति व्यवस्थापन गर्न, वृद्धि विकासका अवसरलाई चाहिँ बृहत बनाउन, सङ्गठनमा सञ्चालन लागत घटाउनको लागि चाहिँ यो अवकाश आवश्यक हुन्छ। अब अवकाश नीतिलाई चाहिँ प्रभाव पार्ने के के कुराहरूले चाहिँ प्रभाव पार्छन् भन्दाखेरि चाहिँ अब समाजमा रहेको सामाजिक सुरक्षाको व्यवस्था र सोको प्रभावकारिता, औसत उमेर अथवा आयुहरू, राज्यको आर्थिक सबलता र सक्षमता, राज्यको आर्थिक समृद्धिको स्तर कस्तो छ होइन, आश्रित रोजगारीको अवस्था र सम्भाव्यता के छ, यस्ता यस्ता प्रभाव, यस्ता यस्ता तत्त्वहरूले, यस्ता यस्ता नीतिहरूले चाहिँ यो अवकाशमा चाहिँ प्रभाव पार्ने गर्दछन्। अब त्यसपछि अवकाशपछिका लाभहरू के के छन् भन्दाखेरि चाहिँ अवकाशपछि के फाइदा हुन्छ भन्दाखेरि चाहिँ निवृत्ति भरणहरू, त्यसै सामाजिक सुरक्षा, म्युचुअल फन्डहरू लगायत स्वास्थ्य बिमा, स्वास्थ्य सेवा भत्ता होइन, उपदान, पारिवारिक निवृत्ति भरण जस्ता लाभहरू पनि प्रदान गर्ने गरिएको छ। अब अर्को टपिक रहेछ अब अवकाशमा योगदानमा आधारित पेन्सन। अब योगदानमा आधारित पेन्सन भनेको के हो त भन्दाखेरि चाहिँ अब नर्मल्ली पेन्सनले गर्दाखेरि चाहिँ नेपालको होइन अथवा विश्वकै के भयो भन्दाखेरि राज्य कोषमा चाहिँ वर्षेनी दायित्व बढेर गयो र राज्यलाई चाहिँ उच्च वित्तीय भार पर्दै गयो। त्यही भएर चाहिँ कर्मचारीको चाहिँ अवकाशपछिको जीवनलाई सहज बनाउनको लागि योगदानमूलक निवृत्ति भरण प्रणाली लागू गर्न र प्रचलित कानुन बमोजिम सरकारी कोषबाट निवृत्ति भरण पाउने गरी नियुक्त भएका कर्मचारीलाई चाहिँ निवृत्ति भरण उपदान रकमलाई चाहिँ व्यवस्थित गर्ने सम्बन्धमा चाहिँ निवृत्ति भरण कोषको स्थापना र सञ्चालन गर्ने उद्देश्यले चाहिँ निवृत्ति भरण ऐन 2075 जारी भयो नेपालमा। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि कर्मचारीको अवकाशपछिको जीवनलाई सहज बनाउनको लागि हैन योगदानमूलक निवृत्ति भरण प्रणाली लागू गर्न तथा प्रचलित कानुन बमोजिम सरकारी कोषबाट निवृत्ति भरण पाउने गरी नियुक्त भएका कर्मचारीको लागि नियुक्ति हैन निवृत्ति भरण उपदान रकमलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ नेपालमा चाहिँ निवृत्ति भरण ऐन 2075 जारी भइसक्यो। त्यसपछि के छ भने सरकारले चाहिँ एक पेन्सन कोषको व्यवस्था गर्यो र सो कोषमा चाहिँ कर्मचारीले 6% र सरकारले चाहिँ 6% रकम जम्मा गर्ने व्यवस्था गरियो। त्यसमा त्यसै यो कोषलाई चाहिँ के छ भन्दाखेरि राष्ट्रिय आवश्यकताका क्षेत्रमा लगानी गर्ने कानुनी सुरक्षा समेत रहेको छ हैन। यसको यो कोषको व्यवस्थापन चाहिँ कर्मचारी सञ्चय कोषले गर्दै आएको छ। अनि 20 वर्ष अथवा 20 वर्षभन्दा बढी सेवा गरेका कर्मचारीलाई चाहिँ योबाट चाहिँ योगदानमा आधारित पेन्सनबाट चाहिँ पेन्सन अथवा निवृत्ति भरण दिने हाम्रो ऐनमा व्यवस्था गरेको छ। अब निवृत्ति भरण रकम चाहिँ कति हुन्छ त है? जस्तो तपाईँलाई यो त एकदम ऊ होला, खुल्दुली होला, निवृत्ति भरण मैले पेन्सन कति पाउँछु त भन्दाखेरि तपाईँले जति वर्ष सेवा गर्नुभएको छ त्यति वर्ष इन्टु तपाईँको अन्तिम तपाईँले जागिर छोड्दाखेरि तपाईँको स्यालेरी कति थियो त्यति डिभाइड 50 गऱ्यो भने चाहिँ तपाईँको चाहिँ निवृत्ति भरण रकम आउँछ। जस्तै मानौँ तपाईँले चाहिँ सेवा गरेको वर्ष 20 छ होइन, तपाईँको आखिरी तलब चाहिँ 1 लाख छ र तपाईँ त्यो भन्दाखेरि तपाईँले चाहिँ यो निवृत्ति भरण चाहिँ कति पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले 40,000 प्रति महिना पाउनुहुन्छ। भनेपछि सेवा गरेको अवधि 20 इन्टु आखिरी 1 लाख भन्दा 20 लाख भयो, बाई 50 भन्दाखेरि तपाईँको 40,000 चाहिँ तपाईँको निवृत्ति भरण आउँछ वर्ष मासिक रूपमा। अनि प्राप्त रकमले चाहिँ अब यो होइन, अब तपाईँको चाहिँ अब निवृत्ति भरण पाउनुभयो, अब यो वर्ष पाउनुभयो, अर्को वर्ष पाउनुभयो, अर्को वर्ष पाउनुभयो र यो रकममा चाहिँ 3 वर्षपछि चाहिँ तपाईँको चाहिँ 10% बढाएर चाहिँ भुक्तानी गरिन्छ। भनेपछि तपाईँले 40,000 पाउनुभएको थियो, अब के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ 3 वर्षपछि चाहिँ तपाईँको चाहिँ 44,000 भनेपछि 40,000को 10% भनेपछि 44,000 चाहिँ तपाईँले पाउनुहुन्छ। अनि त्यसपछि त्यसको 3 वर्षपछि त्यसको 10%, त्यसको 3 वर्षपछि 10% गर्दा तपाईँले 5 वर्ष के अरे 5 पटकसम्म चाहिँ तपाईँको 10-10 प्रतिशतले चाहिँ यो पेन्सन बढ्दै जान्छ भनेर चाहिँ यहाँ व्यवस्था गरेको। अब यहाँ चाहिँ यदि 20 वर्ष अवधि पुरा भएको कर्मचारीको चाहिँ मृत्यु भएमा चाहिँ उनीहरूका सन्तानहरूको लागि चाहिँ यो निवृत्ति भरण प्रदान गरिने व्यवस्था गरेको छ। अनि 20 वर्ष अगाडि सेवाबाट अलग भएमा जस्तै मानौँ अब त्यहाँ चाहिँ तपाईँ चाहिँ अब जस्तै 14 वर्षमा चाहिँ तपाईँ त्यहाँबाट जागिर छोड्नुभयो, त्यो जागिर छोड्दाखेरि चाहिँ तपाईँको त्यहाँसम्म जति रकम जम्मा भएको छ त्यसको ब्याज र त्यसको लाभांश प्राप्त हुन्छ। तर तपाईँलाई चाहिँ सेवाबाट हटाइयो भने चाहिँ तपाईँले जम्मा गरेको 6% उनीहरूले दिन्छन् र त्यसमा चाहिँ 6%मा आउने ब्याज र 6%को लाभांश चाहिँ तपाईँलाई सेवाबाट हटायो भने उनीहरूले दिन्छन् भनेर चाहिँ यो योगदानमा आधारित पेन्सन कोषको बारेमा हामीले सरसर्ती उल्लेख गऱ्यौँ। अब यसको आवश्यकता किन पर्यो त भन्दाखेरि चाहिँ होइन, सन् विक्रम सम्वत 1911मा चाहिँ नेपालमा सैनिक द्रव्य कोषबाट पेन्सन प्रणाली सुरु भयो। 2076 साउन 1 गतेसम्म चाहिँ गैर योगदानमा आधारित पेन्सन प्रणाली थियो। त्यसपछि करिब चाहिँ यहाँ चाहिँ लगभग 2,50,000 जनाले चाहिँ नेपालमा पेन्सन पाउँदै आएका थिए। अनि राज्यलाई चाहिँ यसले गर्दाखेरि चाहिँ आर्थिक दायित्व एकदम व्यापक रूपमा बढ्दै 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 थियो। यो एकदम गैर योगदानमा आधारित पेन्सनमा चाहिँ छुट्टै कोष थिएन। अब चाहिँ के हुन्छ भन्दाखेरि छुट्टै कोषहरू निर्माण गरेर चाहिँ राज्य कोषमा हुने भारलाई चाहिँ कम गराउने हाम्रो यो योगदानमा आधारित पेन्सन कोषको चाहिँ एउटा उद्देश्य हो। र यसलाई यो कोषबाट यस कोषमा जम्मा भएको रकमलाई चाहिँ होइन ल विदेश होइन विभिन्न किसिमका विकासका लागि चाहिँ लगानी बढाउनको लागि युज गरिँदै आएको छ। र नर्मली चाहिँ 7% राजस्व रकम चाहिँ नेपालको यही पेन्सन प्रणालीमै खर्च हुँदै आइरहेको थियो क्या। त्यसलाई नियन्त्रण गर्नको लागि पनि हामीलाई चाहिँ योगदानमा आधारित पेन्सन कोष आवश्यक पर्यो, यो सिस्टम आवश्यक पर्यो। अनि यस्तो कुरा गर्दाखेरि हरेक 4-4 वर्षमा चाहिँ अझ त्यो रकम त दोब्बर हुँदै जाने क्या। जस्तै यो वर्ष चाहिँ तपाईँको 8 करोड 8 अर्ब चाहिँ तपाईँको पेन्सनमा खर्च भयो भने यसको 4 वर्षपछि चाहिँ 16 भयो क्या। अब यस्तो यस्तो बढ्दै बढ्दै गइसकेपछि त राज्यको दायित्व एकदम बढ्दै बढ्दै गयो। यसरी त हाम्रो त आर्थिक भार त थाम्नै सक्दैनौँ, हाम्रो पैसा जति उठेको राजस्व जति त हामीले यति तिर्न पर्ने लगानी गर्नु पऱ्यो, अनि त्यसपछि गर्न पर्ने भयो। अब त्यसपछि कर्मचारीलाई चाहिने अहिलेको कर्मचारीलाई विद्यमान कर्मचारीलाई तलब कहाँबाट खुवाउने, विकास निर्माणका कामहरू कसरी गर्ने, टेन्सन पर्न थाल्यो। त्यसपछि चाहिँ अनि योगदानमा आधारित पेन्सन कोषको कन्सेप्ट आयो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब यसले गर्दाखेरि चाहिँ अब अझ हाम्रो चाहिँ के छ भन्दाखेरि अब नागरिकको त औसत उमेर बढ्दै गयो। जस्तै मानौँ 20 वर्ष काम गरेको व्यक्ति लगभग 58 वर्ष भयो, 58 वर्षपछि चाहिँ उसको चाहिँ बढी मान्छे 10-12 वर्ष बाँच्थ्यो पहिला पहिला, तर अब त मान्छे त 90 वर्ष 100 वर्षसम्म भन्दा भनेपछि त यसले त जीवनभर लगभग उसको त उसले जति काम गरेको छ त्यसको दुई गुणा समयभन्दा बढी त उसले त उत्तिकै कामै नगरिकन पैसा पाउने स्थिति भयो। यसले गर्दा झन् राजस्व बढ्ने गयो, राजस्व खर्च बढ्ने भयो। हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि पनि हाम्रो चाहिँ योगदानमा आधारित पेन्सन कोषको सिस्टम आयो। अनि अर्को भनेको चाहिँ उत्पादनमूलक र पुँजीगत खर्चमा चाहिँ कटौती रोक्नलाई पनि होइन, यो कटौती रोक्नलाई पनि हामीलाई चाहिँ योगदानमा आधारित पेन्सन कोष निर्माण गर्नुपर्ने व्यवस्था गरियो भनेर चाहिँ यहाँ योगदानमा आधारित पेन्सन प्रणालीको बारेमा हामीले अध्ययन गऱ्यौँ। र यो टपिकको अन्तिम टपिक रहेको छ होइन, यो च्याप्टरको उपदान। अब उपदान भनेको चाहिँ निजामती सेवा ऐन 2049 को दफा 36मा यस सम्बन्धी व्यवस्था गरेको छ। दफा 36मा के छ भन्दाखेरि 5 वर्षभन्दा बढी र निवृत्ति भरण अवधि नपुगेकालाई चाहिँ एकमुष्ट रूपमा रकम दिन्छ भने हामी त्यसलाई त्यो रकमलाई चाहिँ उपदान भनेर भन्छौँ। अब नर्मली 5 देखि 10 वर्षसम्म चाहिँ कसैले चाहिँ काम गर्छ भने आखिरी महिनाको आधा तलब इन्टु कति काम गरेको छ त्यति गर्दाखेरि चाहिँ एकमुष्ट रूपमा उपदान पाउने व्यवस्था गरेको छ। 10 वर्षदेखि 15 वर्षसम्म काम गरेको छ भने चाहिँ एक महिनाको तलब बराबरको रकम, त्यसपछि अनि 15 देखि 20 वर्षसम्म काम गरेको छ भने 1.5 महिनाको रकम होइन, 1.5 महिनाको तलबको रकम बराबरको आखिरी महिनाको त्यसरी चाहिँ उपदान दिने व्यवस्था गरेको छ। अब कर्मचारी युनियनको बारेमा सानो टपिक छ। यसमा चाहिँ के छ भन्दाखेरि पेसागत हक हितको सवालमा चाहिँ सङ्गठित हुन पाउने सामूहिक सौदाबाजी मार्फत चाहिँ कर्मचारीको हक हितका पक्षमा काम गर्नको लागि चाहिँ एउटा युनियन आवश्यकता पर्यो र त्यही काम चाहिँ कर्मचारी युनियनले गर्दै आइरहेको छ। अब यसमा चाहिँ आइएलओले चाहिँ यो अधिकारलाई कार्यस्थलको आधारभूत अधिकारका रूपमा यसले चाहिँ परिभाषित गरेको छ। त्यसै गरी सेवाको सुरक्षा, समय सापेक्ष तलबदेखि लिएर विभिन्न विषयमा चाहिँ यसले काम गर्दै आइरहेको छ। अब यसमा चाहिँ औद्योगिक सुरक्षाहरू, असल औद्योगिक सम्बन्ध, कार्यस्थलमा व्यावसायिकता सुरक्षाहरूको बारेमा यसले वकालत गर्दै आइरहेछ। र निजामती सेवा ऐनको 2000 होइन, निजामती सेवा ऐन 2049 को दफा 52मा चाहिँ यस सम्बन्धी कर्मचारी युनियन सम्बन्धी व्यवस्था गरेको छ। अब यसमा चाहिँ कार्यालय प्रमुखका बारेमा चाहिँ राजपत्र अङ्कित तृतीय श्रेणीसम्मका कर्मचारीहरू चाहिँ यसमा संलग्न हुन पाउँछन्। भनेपछि यहाँ अफिसर लेभलसम्मका कर्मचारीहरूले चाहिँ कर्मचारी युनियनमा चाहिँ उनीहरू सहभागी हुन पाउने चाहिँ व्यवस्था गरिएको छ। नेपालको निजामती सेवा ऐन 2049 को दफा 52मा यस सम्बन्धी व्यवस्था गरेको छ। अब यसको काम के हो त, काम कर्तव्य अधिकारहरू के के छन् भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ हकहितसँग सम्बन्धित विषयमा चाहिँ बहस पैरवी गर्ने। कसको हकहित? कर्मचारीको हकहितका विषयमा बहस गर्नको लागि चाहिँ यसले चाहिँ काम गर्छ पहिलो। त्यसपछि अर्को छ सामूहिक सौदाबाजीको माध्यमबाट चाहिँ व्यावसायिक सुरक्षा परिष्कृत र मजबुत बनाउँदै लैजाने, कर्मचारीलाई चाहिँ आफ्नो अधिकार होइन, जिम्मेवारी र कर्तव्यप्रति चाहिँ एकदम सचेत गराउने, सरकारलाई चाहिँ रचनात्मक सुझाव र सहयोग गर्ने, कर्मचारीबिच चाहिँ आपसबिच सहयोगहरू सम्बन्ध समन्वय कायम गर्ने, हक हितका सवालमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, उचित कार्य वातावरण निर्माण गर्नेदेखि लिएर विभिन्न किसिमका तालिम, प्रशिक्षण, गोष्ठी सञ्चालन गर्ने सम्मका काम चाहिँ कर्मचारी ट्रेड युनियनले चाहिँ कर्मचारी युनियनले चाहिँ गर्दै आइरहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसका साथसाथै हामीले खण्ड खको च्याप्टर 4 कर्मचारी प्रशासनका विविध पक्षहरूको बारेमा अध्ययन गरौँ। विविध पक्षमा हामीले भर्ना, त्यसपछि विकास, सम्भारदेखि लिएर हामीले चाहिँ यो अवकाशसम्मका बारेमा चाहिँ अलिकति जो सरसर्ती अध्ययन गर्ने जमर्को गऱ्यौँ। यसका साथसाथै हामीले च्याप्टर 4 पनि सक्यौँ। अहिलेसम्मको लागि सुनिरहनु भएकोमा।